रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको तिनवटा नानीमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सत्यको दियो ल्याएर जलाउनु हुने हाम्रो शर्मिला म्याम, श्रीराम सर उहाँ विदेशमा हुनुहुन्छ, उहाँ भए पनि टाढाबाट भए पनि ईश्वरको भरिपूर्ण आशिष र दुईवटा नानी बाबुमा पनि नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी यही शाखाको लिडरजनहरू र आज मादल झ्याली बजाएर उत्साहित गराउनु हुने सरजी अनि आज ईश्वरको पवित्र सन्तानलाई पनि एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। मैले ईश्वर चिनेको चाहिँ मेरो बाबुको कारणले। मेरो बाबुलाई चाहिँ धेरै निमोनिया भएर हस्पिटलमा लाँदाखेरि केही पनि खानु हुँदैन भनेर भनेको थियो। मेरो बाबुलाई चाहिँ संसारको डक्टरले ट्याग लगाइदिएको थियो हिजोको दिनमा भनेदेखि। अनि म रुएर भौतारिएर हिँडेको थिएँ, तर बहिनीले मलाई पहिल्यैदेखि सुसमाचार चाहिँ सुनाएको थियो। तर मलाई लाग्थ्यो कि यत्रो धामी लाउँदा डक्टर लाउँदा त भएको छैन भने त्यहाँ गएर चाहिँ नाचेर भजन गाएर मेरो बाबुलाई ठिक हुन्छ र भनेर म हिजोको दिनमा थिएँ भने आज चाहिँ यहाँ आएर ठिक हुन्छ भनेर सबै ठाउँमा गएर घोषणा गर्न सक्ने आत्मा पनि ईश्वरले दिनुभयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अनि त्यसपछि मेरो नानु जन्मेको थियो। नानु जन्मेको न्यु चाहिँ मेरो नानु जन्मिसकेपछि मेरो बाबुलाई चाहिँ राति म 15 दिन भएको थियो म सुत्केरी भएको। मेरो श्रीमान हुनुहुन्थेन घरमा। मेरो नानु जन्मिने बेलामा म हस्पिटलमा, मेरो श्रीमान विदेश जानुभएको थियो, त्यही दिन फ्लाइट थियो। अनि त्यसपछि मेरो बाबुलाई चाहिँ राति 12 बजे राति निमोनिया भयो भनेर अब त्यतिखेर त थाहा थिएन आफूलाई त, ईश्वर भन्नु पनि चिनेको त त्यतिखेर बहिनीहरूले त चिनेको थियो, मलाई त थाहा थिएन। अनि त्यसपछि हस्पिटल जेठान र देवरले लानुभयो। त्यसपछि हस्पिटल लगिसकेपछि मेरो बाबुलाई उहीँ भर्ना गरेर राखेर अनि राति उहीँ राखेको चाहिँ 1 बजे राति, अनि भोलिपल्ट बिहान लिएर आयो। अनि त्यसपछि म रातभरि सुत्केरी मान्छे रुएर बसिरहेँ, मेरो बाबुलाई के हुने हो कसो हुने हो भनेर मैले कसैलाई पनि सुनाइनँ। अनि त्यसपछि त्यस्तै हुँदै गयो। मैले अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै म फेरि काठमाडौँ आएँ। मेरो श्रीमानले भन्नुभयो गाउँमा धेरै दुःख भयो, काठमाडौँ आऊ भन्नुभयो। काठमाडौँ आएर बसेँ। त्यसपछि मेरो बाबुलाई फेरि त्यस्तै हालत ल्यायो। अनि त्यसपछि त्यसो गर्दा गर्दै म धामी डक्टर गर्दै बसेँ। अनि त्यसो गर्दा गर्दै मेरो बाबुलाई फेरि अनि त्यहाँबाट यहाँ म जब यहाँ आएँ, यहाँ आएपछि शर्मिला म्याम पनि म आएको 2-3 महिनापछि आउनुभएको थियो। यहाँ उहाँ के काठमाडौँबाट यहाँ कोठा सर्नुभएको थियो। अनि त्यसपछि मेरो बाबुले चाहिँ जाने इच्छा धेरै गरेको थियो। अर्को हप्ता चाहिँ मैले बाबुलाई लिएर गएँ। गइसकेपछि यहाँ त त्यतिखेर त धेरै जन हुनुहुँदैन थियो, थोरै जन हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ सोचेँ कि यहाँ आएर यस्तो भनेर पनि मेरो बाबुलाई ठिक हुन्छ र मैले त्यो भनेको थिएँ कि। अनि त्यसपछि त्यसो भन्दाखेरि 4-5 जना हुनुहुन्थ्यो। अनि त्यसपछि गबाई भन्ने, भजन गाउने। अनि त्यसपछि मलाई त्यही हप्तामा मेरो बाबुलाई उसाइ के अरे निको हुँदै गएको देखेँ। अनि त्यसपछि मैले सपना पनि देखेँ। अनि मेरो बाबुलाई चाहिँ अहिले निमोनिया भनेर कुनै हस्पिटलले पनि ट्याग लगाइदिएको छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अनि त्यसपछि बाबुलाई त ठिक भयो, फेरि मलाई हालत ल्याएको थियो। अनि त्यहाँबाट मलाई पाइल्सको देखाइ परेको थिएन। अनि मलाई पाइल्स देखा पऱ्यो। पाइल्स देखा परेपछि म टोइलेटमा आधी घन्टा 1 घन्टा म रुएरै बस्ने। अनि ब्लड यति जाने कि म रुएर बस्ने, म अब यत्तिकै मर्छु होला, मेरो बाबुलाई त ठिक भयो, मलाई पनि ठिक हुन्छ हुँदैन भनेर मैले दोमन चाहिँ गरिरहेको थिएँ। अनि मैले ईश्वरसँग मागेँ, पिता यो त केही समस्या होइन, तपाईँले मेरो बाबुलाई त निमोनिया जस्तो रोग त ठिक बनाउनु भयो भने मलाई पनि यो समस्याबाट मुक्त गराइसक्नुभयो पिता भनेर मैले मागेको थिएँ। त्यसको 2 दिनको दिन मलाई भलचङ्गै राख्नुपर्छ, मलाई कतिखेर ठिक भयो मलाई त थाहा छैन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अहिलेसम्म मलाई पाइल्स भनेर देखा परेको छैन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसपछि घर परिवारमा त्यत्तिकै अशान्ति थियो, श्रीमान त्यत्तिकै ऊ हुनुहुन्थ्यो, फोन गरेर सम्झाउँथ्यो यस्तो नगर्नु भनेर भनेदेखि मैले कमाएको सम्पत्ति तँलाई के भयो भनेर दिनरात झगडा गर्नुहुन्थ्यो। अहिले त्यसो भन्दाखेरि अहिले श्रीमानले मलाई अब असारमा तिमी पनि आउनुपर्छ भनेर विदेशको ठाउँमा तिमी पनि आउनुपर्छ, आएर यहीँ बस्नुपर्छ, श्रीमान श्रीमती बाबुहरूलाई त्यहीँ राखेर आऊ भनेर भन्ने यो के को पिताले गराउनु भयो, कसले गराउनु भयो? संसारको मान्छेले गराउनु भयो त भएन नि। त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसपछि घर परिवारमा त्यतिकै श्रीमान श्रीमतीमा त मेलमिलाप भयो। त्यसपछि अब सासु ससुरालाई पनि यहीँ ल्याएर राख्छु भन्ने यो के को पिताले गराउनु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अनि त्यसपछि म यहाँ आएको त 3 वर्ष भइसकेको थियो, मलाई काम्ने छोप्ने समस्या त थिएन। अनि त्यहाँबाट यहाँ के अरे अन्य भाषा गर्दा गर्दै म्यामको अन्य भाषा गर्दा गर्दै मलाई यति कामना आयो कि मलाई त पहिला सुरुमा चाहिँ म नजुटेको त 1 महिना जति भएको थियो, मलाई हालत चाहिँ पहिल्यै थाहा थियो। अनि त्यसपछि यो ढाडमा एट्याक गरेको थियो मलाई 2 दिन 3 दिन भइसकेको थियो। म त यति गाह्रो भएको थियो, घरमा बस्दा पनि मलाई उठेर हिँड्न नसक्ने त्यति गाह्रो भएको थियो, सियोले घोचे जस्तो घोच्थ्यो यो ढाडमा। अनि पिता यो के भएको भनेर मैले मागिरहेको थिएँ। यहाँ आएपछि म यति कामेँ कि मलाई नै थाहा छैन कि। त्यसपछि स्वाट्टै यहाँ टाउकोबाट निक्लिएर गएको मलाई फिल भयो। त्यसपछि म्यामले आमिन भन्नु भन्दाखेरि मलाई छ्वाङ्ग छोडेर गएको जस्तो फिल भयो। उठेर नमस्कार गरिदिनु म्याम हजुर भन्नुभयो। अनि त्यसपछि म ईश्वरलाई यसमा करोड करोड, त्यो दिनदेखि मलाई ढाड दुखेको छैन पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु।
त्यसपछि त्यस्तो हुँदै गएको थियो मलाई। अनि त्यसपछि फेरि अस्ति त्यस्तै हालत ल्याइरहेको थियो। मैले अनि त्यहाँबाट ईश्वरसँग माग्दै गएँ। मेरो बाबुलाई नानीलाई यति ज्वरो थियो कि, यति ज्वरो थियो कि मेरो नानीलाई ज्वरो आएर के अरे 101 पुगिसकेको थियो ज्वरो। अनि त्यसपछि ईश्वरसँग मागेँ, पिता यो त केही होइन, मलाई त्यस्तो समस्याबाट त मुक्त गराउनु भयो भने यो नानीको ज्वरो पनि उत्तिखेर ठिक भइसक्यो पिता भनेर मागेको थिएँ। मेरो नानीको ज्वरो भोलिपल्ट बिहान उठ्दाखेरि एउटा चक्की पनि नखाइकन भोलिपल्ट बिहान उठ्दाखेरि ज्वरो ठिक भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अहिले घर परिवारमा त्यत्तिकै शान्ति छ। अहिले मैले जब यहाँ परमेश्वर पिताको महिमा भवनमा पाइला टेकेँ त्यस दिनदेखि मेरो घर परिवारमा असाध्यै राम्रो छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। अहिले भलाचङ्गै राख्नुभएको छ। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा।